नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सवारी जामलाई न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायहरूको सहकार्यमा पिक एन्ड ड्रप नीति लागू गरिसकेको छ। पुस 1 गतेदेखि लागू गरेको सो अभियानले के कस्तो समस्या परेको छ अथवा समाधान कसरी भइरहेको छ, ट्राफिक जाम न्यूनीकरण भयो कि भएन अनि यात्रुहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको सवारी साधनले यात्रु ओराल्ने र चढाउने अर्थात् पिक एन्ड ड्रप अभियान अन्तर्गतको पहिलो चरणको प्रभावकारिता बढ्दै गएको यी दृश्यहरूले देखाउँछ। काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायका अधिकारीहरूसँगको समन्वयमा यही पौष 1 गतेदेखि टुँडिखेल आसपासका क्षेत्रमा सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने गरी ओराल्ने र चढाउने अर्थात् पिक एन्ड ड्रप अभियान सुरु गरेको हो। काठमाडौँको बढ्दो सवारी जाममा कमी ल्याउन सडक विभाग, ट्राफिक प्रहरी लगायत अन्य निकायसँगको समन्वयमा यो अभियान सुरु गरिएको हो। सार्वजनिक सवारी साधनहरू सडक छेउमा रोकिँदै यात्रुहरूलाई बोलाउने र कुरेर अलमल गर्ने विषय नौलो होइन काठमाडौँ उपत्यकाका लागि। सार्वजनिक सवारी साधनका चालकको यो प्रवृत्तिले यतातिर सडकको भाग ओगटेर सवारी जाममा समस्यालाई बढावा दिइरहेको छ भने अर्कातिर यात्रुहरूलाई समयमै आफ्नो गन्तव्यमा पुग्न कठिनाई भइरहेको छ। सडक छेउमा सवारी रोकेर यात्रु कुर्ने प्रवृत्तिले वातावरणमा पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ। सवारी अनावश्यक लामो समयसम्म रोकिँदा इन्धन खपतको मात्रा बढ्छ।
यहाँ तपाईँले 5 मिनट रोक्यो भने यसको थाप्टेल पुग्छ होइन, यहाँ 5 मिनट रोक्यो भने मार्जन पुगिसकेको हुन्छ, पुटेल सडक सबै जाम भइसकेको हुन्छ। त्यो सबैतिर जाम हुने हो भने 20 वटाको कारणले हजारौँ गाडीले असर पर्छ भन्दाखेरि हामीले त समग्रमा हेर्दाखेरि राज्यको धुलो त बस्दै रहेछ, हामी समयमा ठाउँमा पुग्न सक्ने। अरू भनेको हामी सबैको एकमुष्ट हाम्रै भेलो, म ढिलो पुगेँ पनि मेरो इन्धन गए पनि राज्यकै हो, उहाँको गए पनि राज्यकै हो भनेर सम्झिदिने हो भने बचत त हुने रहेछ। त्यसरी व्याख्या गर्न सक्यो, उहाँलाई पनि सम्झाउन सक्यौँ भने त केही त होला।
एक अध्ययनले देखाएको छ, काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थबाट गुड्ने गाडीले उत्पादन गर्ने धुवाँले वायु प्रदूषण गर्न 38% सहयोग गर्दै आएको छ। तथ्याङ्क छ, नेपालभरि सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको करिब 45% भाग र डिजेल खपतको करिब 15% भाग काठमाडौँ उपत्यकामा हुने गर्छ। सडक विभागका अनुसार काठमाडौँमा 1594 किलोमिटर सडक रहेको छ। यी सडकहरूमा दैनिक करिब 7 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गर्छन्। काठमाडौँको सडक तथा बाटाहरूमा गुड्ने विभिन्न प्रकारका करिब 7 लाख भन्दा बढी सवारी साधनले नै यतिको मात्रामा इन्धन खपत गरिरहेका हुन्। सवारी साधनले प्रयोग गर्दै आएको डिजेल तथा पेट्रोलमा भएका रसायनहरूबाट उत्पन्न हुने धुवाँले वायुलाई प्रत्यक्ष प्रभाव पार्छ। सडक व्यवस्थापन, यात्रुको समय व्यवस्थापन र वातावरण व्यवस्थापनका पक्षलाई प्राथमिकतामा राखी पिक एन्ड ड्रप अभियानलाई प्रभावकारी बनाउन लागि हो। सरोकारवाला निकायहरूको समन्वयमा सुरु गरिएको यो अभियानलाई सफल बनाउँदै अन्य क्षेत्रमा विस्तार गर्न अहिले विभिन्न पहलहरू भइरहेका छन्। सवारीले यात्रु कुरेर बस्दा सवारीमा सवार यात्रुहरूको समय धेरै खर्च हुने गरेको र यात्रु कुर्न सडक छेउको लेन ओगटेर बस्दा सवारी जामको समस्या बढी भइरहेका समय यात्रुकै सहजताका लागि सुरु गरिएको यस अभियानप्रति नागरिकको धारणा कस्तो छ त?
सजिलो त हुन्छ, धेरै जाम त हुँदैन, त्यसले गर्दा ट्राफिक त अलिअलि म्यानेज नै भएको जस्तो लाग्छ।
एक किसिमले त ठिकै पनि हो होइन, अब थाहा नपाउनेलाई चाहिँ अलिक गाह्रो भयो कि, हामीलाई चाहिँ अब कहिलेकाहीँ आउनेहरूलाई चाहिँ अलिक गाह्रो भयो कि।
किसिमले ठिकै पनि हो, जस्तै जाम कम गर्नको लागि चाहिँ। अनि अब अरू कुरामा चाहिँ प्रब्लम अलि हुन्छ होइन, कुनै पनि कुराको। अब पिक एन्ड ड्रप भनेर भनेको छ, अब रोक्ने बित्तिकै त्यो उ गर्ने बित्तिकै लान पनि गाह्रो हुन्छ, रोक्नुपर्ने त हुने नै हुन्छ।
गाडी चाहिँ बस स्ट्यान्डमै रोकिदिनु पर्यो होइन, गाडी चाहिँ स्ट्यान्डमै रोकेर यात्रुहरूलाई सहज रूपमा सहज वातावरण मिलाइदिनु पर्यो।
यो जाम धेरै हुन्छ भनेर ठाउँ ठाउँमा रोक्दाखेरि बेसी दुर्घटनाको सम्भावना हुनाले गाडी स्टेसन कहाँ छ त्यहीँ रोक्दा राम्रो नै हो।
यो जाम कम गर्ने अभियान जुन छ त्यो धेरै राम्रो छ। यो राम्रो कुरा, राम्रो पक्ष मान्नुपर्छ, यो राम्रो हो।
सरोकारवाला निकायले नागरिकको सहजताका लागि सुरु गरेको यस अभियानप्रति सकारात्मक रहेका यात्रुहरूले अभियानमा केही सुधारको अपेक्षा गरिरहँदा सम्बद्ध निकायका अधिकारीहरू पनि सडक सुधार, सडक संकेत लाइन सुधार लगायतका पक्षको व्यवस्थापनका विषयमा अग्रसर देखिन्छन्, जसका लागि समय समयमा छलफल र निर्देशनका कामहरू भइरहेका छन्। हाल पिक एन्ड ड्रप अभियानलाई प्रभावकारी बनाउन चरणबद्ध योजना अघि सारिएका छन्, जसमा टुँडिखेललाई केन्द्रमा राखेर विभिन्न 11वटा रुटमा पिक एन्ड ड्रप अभियान लागू गरिएको छ। पहिलो, टुँडिखेलबाट सिंहदरबार हुँदै नयाँ बानेश्वर जाने सवारी साधनले राष्ट्रिय सभागृहको दायाँ बायाँको भृकुटी मण्डपको स्टप र माइती घरबाट बबरमहलको बीचमा मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। दोस्रो, टुँडिखेलबाट सिंहदरबार हुँदै ललितपुरतर्फ जाने सवारी साधनले राष्ट्रिय सभागृहको दायाँ बायाँको भृकुटी मण्डपको स्टप र थापाथली स्थित खाद्य संस्थान अघि मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। तेस्रो, टुँडिखेलबाट त्रिपुरेश्वर हुँदै कालीमाटीतर्फ जाने सवारी साधनले राष्ट्रिय सभागृहको दायाँ बायाँको भृकुटी मण्डपको स्टप र त्रिपुरेश्वर स्टप, यसैगरी टुँडिखेलबाट लैनचौर हुँदै नयाँ बजारतर्फ जाने सवारी साधनले नेपाल वायु सेवा निगम अगाडि र लैनचौर स्थित दुग्ध विकास संस्थान अगाडि मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। यस्तै टुँडिखेलबाट लैनचौर हुँदै महाराजगञ्ज र धोबीचौर जाने सवारी साधनले नेपाल वायु सेवा निगम अगाडि र लैनचौर स्थित खानी तथा भूगर्भ विभाग अगाडि मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। यसैगरी टुँडिखेलबाट विश्वज्योति, घण्टाघर, कमलपोखरी, नागपोखरी जाने सवारी साधनले नेपाल वायु सेवा निगम र रत्नपार्क तथा टुँडिखेलभन्दा बाहिर जाने सवारी साधनले रत्नपार्क अगाडि र टुँडिखेलभन्दा बाहिरको स्टपमा मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। पुरानो बस पार्कभित्र यात्रु चढाउने र ओह्राल्ने सवारी साधनका लागि पुरानो बस पार्कभित्रको स्टप र टुँडिखेल वरिपरिभन्दा बाहिर रहेको स्टप तथा लामो दूरीका ठूला यात्रु बस एकतर्फ भृकुटी मण्डप र फर्कदा नेपाल वायु सेवा निगम हुँदै चल्ने सवारी साधनले एकतर्फ वायु सेवा निगम अगाडि र अर्कोतर्फ भृकुटी मण्डपबाट यात्रु ओह्राल्ने र चढाउनु पर्नेछ। यस्तै दोस्रो स्टपका लागि टुँडिखेल वरिपरिभन्दा बाहिर रहेका स्टपबाट मात्र यात्रु ओह्राल्ने र चढाउनु पर्नेछ। वायु सेवा निगम अगाडि स्टप बनाई विभिन्न स्थानमा जाने सफा टेम्पोले निगम अगाडिको स्टप र अन्य सवारी साधनले प्रयोग गर्ने स्टप तथा बागबजार स्थित भक्तपुर बस पार्कबाट यात्रु लिई आउने सवारी साधनले सोही ठाउँ र माइतीघर र बबरमहलको बीचबाट यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। गएको मंसिर 18 गते मंगलबार यातायात व्यवस्थापनका विषयमा छलफल गर्न बसेको सरोकारवालाहरूसँगको बैठकले पौष 1 गतेदेखि यो अभियान लागू गर्ने निर्णय गरेको थियो। यस अभियानको सम्भाव्यता अध्ययनका लागि काठमाडौँ महानगरको शहरी सुव्यवस्था विभागका प्रमुख हरि कुँवरको नेतृत्वमा समिति समेत गठन गरेको थियो। यसैगरी समितिको सुझावका आधारमा अभियानले गति पाएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायहरूको सहकार्यमा सुरुवात गरेको पिक एन्ड ड्रप योजनासँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।